दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामी भक्तपुरको बोडेमा भएको मृत्युको घटनाको विषयमा एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। नुवाकोटको बाह्रविसे घर भई हाल भक्तपुरको बोडेमा बस्दै आएका मिलन तामाङ र उनकी कान्छी श्रीमती मङ्गली तामाङले साउनको 13 गते राति आफ्नै कोठामा झुन्डिएर आत्महत्या गरेका छन्। मृतक मिलन तामाङले करिब 3 वर्ष अगाडि नै अर्कै एक महिला ऋतु तामाङसँग विवाह गरेका थिए र ऋतु तामाङको 2 वर्षीय छोरी पनि रहेकी छिन्। मिलन तामाङले विवाह गरिसकेको केही दिनबाटै आफूलाई नराम्रो व्यवहार गर्ने गरेको र बच्चा जन्मिसकेपछि पनि त्यस्तै व्यवहार गरिरहेका थिए जेठी श्रीमती ऋतु तामाङले बताएकी छिन्। उनले केही वर्ष अगाडिदेखि नै मिलन तामाङका आफन्तले आफूमाथि हिंसा गर्ने गरेको साथै मिलन तामाङले पनि दुर्व्यवहार गर्ने गरेकोले आफू माइत गएर बस्दै आएको बताएकी छिन्। मिलन तामाङले करिब 2 महिना अगाडि मात्रै कान्छी श्रीमतीका रूपमा मृतक मङ्गली तामाङसँग लुकी छिपी विवाह गरेका थिए र पछिल्लो समय उनी जेठी श्रीमती ऋतुसँग पनि सम्पर्कमा थिएनन्। यही कारण ऋतु तामाङले प्रहरीमा आफ्नो श्रीमान मिलन तामाङ आफ्नो सम्पर्कमा नरहेकोले खोजी गरिदिन भन्दै प्रहरी समक्ष निवेदन दर्ता गराएकी थिइन्। घटनाको एक दिन अगाडि ऋतु तामाङ र मिलन तामाङको भेट सम्भव भएको थियो र सोही दिन स्थानीय प्रहरी चौकीमा दुवै पक्षले मिलेर बस्ने भन्दै प्रहरी समक्ष प्रहरीको उपस्थितिमा सहमति पत्रमा हस्ताक्षर पनि गरेका थिए। उक्त समयमा मिलन तामाङले आफूले दोस्रो विवाह गरेको कुरा भने अस्वीकार गरेका थिए। मैले दोस्रो विवाह गरेको छैन, मैले दोस्रो विवाह गरेको कुरा झुट हो भन्नुभएको थियो जेठी श्रीमती ऋतुले बताइन्। घटना पश्चात भने मिलन तामाङले मङ्गली तामाङसँग दोस्रो विवाह गरेको तथ्य खुल्न आएको हो। मिलन र मङ्गली आपसमा छुटेर बस्न नसक्ने भएर नै आत्महत्या गरेको हुन सक्ने जेठी श्रीमती ऋतु तामाङले बताएकी छिन्। एक आपसमा प्रगाढ प्रेम रहेको हुन सक्ने र सोही कारण छुटिएर बस्न नसक्ने भएकोले उनीहरूले आत्महत्याको बाटो रोजेको हुन सक्ने जेठी श्रीमती ऋतु तामाङ बताउँछिन्। त्यस्तै घटनास्थल नजिकका छिमेकीहरूले पनि मिलन र मङ्गलीको हत्या नभई आत्महत्या हुन सक्ने र उनीहरू आपसमा छुटेर बस्न नसक्ने भएको कारणले आत्महत्याको बाटो रोजेको हुन सक्ने बताएका छन्।
त्यो 6:30 बजीतिर उठेर बाहिर पनि निस्केको थिएन। माथि पनि वहीँको साथमा भन्ने दिदीले के भन्नुभयो, बाबु माथि मान्छे झुन्डे छ अरे। मैले त अब के थाहा मऱ्यो कस्तो के भयो भनेर। अनि पछि हेर्दा पछि झारमा देख्यो कि फेस देख्यो। अनि फेस देखेपछि त अब मान्छे त्यस्तो भइसकेपछि त अब सबैलाई ऊ हुन्छ नि त नि, अलिकति अर्कै फिल हुन्छ नि त नि। अनि त्यहाँदेखि कता कता के के मान्छे बोलाएर ल्यायो। अनि पछि पुलिस पछि ल्याएर पछि मात्रै भित्रबाट चुकुल लगाएको थियो। अनि पछि उहाँको बुवा र पुलिस साथमा आउनुभयो र त्यो चुकुल फोरेर निकाल्नु भएछ।
त्यो घटनाको नेचर हेर्दाखेरि होइन, त्यो जसरी झुनिरहनु भएको थियो त्यसरी हेर्दाखेरि अहिले घटनालाई के पनि लिइराखेका छ भने मान्छेले लगाएर चाहिँ मान्छे मारेको होइन भन्ने पनि भइरहेछ। त्यो घटनाको नेचर हेर्दा चाहिँ कस्तो थियो?
अब त्यो त जहाँसम्म मलाई चाहिँ त्यो त कसरी के भन्नु थियो, अब त्यस्तो त होइन, जहाँसम्म मैले देखेअनुसार चाहिँ होइन त्यस्तो। भित्रबाट चुकुल लगाएको थियो, उसको बाउ नै आएर चुकुल पुलिसलाई फोर्न लाएर उ गरेको हो। जहाँसम्म देखेअनुसार त्यस्तो भन्नु मिल्दैन। भित्र उनीहरू दुईजना त्यस्तो मान्छेले मारेको भन्दैमा हामीलाई पनि थाहा हुनुपर्ने त, हामी मुनि थियो, डाँडो आवाज आउँथ्यो, हामीलाई पनि थाहा हुन्थ्यो। त्यसो जहाँसम्म त्यो होइन जस्तो लाग्छ मलाई। त्यो बाबुसँग त भेट पनि हुँदैन थियो। बिहान चाँडै, मैले भने नि बिहान चाँडै जान्थ्यो, बेलुका ढिलो आउँथ्यो। गाडी चलाउँथ्यो अरे, यहीँ ट्याङ्कर गाडी चलाउँथ्यो अरे। बहिनी मात्रै रुममा बस्थ्यो। अनि त्यहाँदेखि बोलचाल थिएन। जहाँसम्म व्यवहारिक हेर्दाखेरि मान्छे राम्रै व्यवहारिकमा देख्थ्यो।
त्यो कान्छीपट्टिको मान्छेहरूले चाहिँ के भनिरहनु भएको छ भने मारेकै हो, जेठीपट्टिको बुढीले लाएर मारेकै हो भनेर भनिरहनु भएको छ। तपाईँको चाहिँ के छ यसमा विचार?
मारेको होइन त्यो, जहाँसम्म मैले देखेअनुसार मारेको होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि अब के के आपत्ति परेको थाहा छैन उनीहरू भित्रमा होइन। तिनीहरू चाहिँ त्यस्तो गर्नु नहुने थियो, गरेछ, त्यसमा दुःख लाग्छ, त्यति हो।
उहाँहरू माथि बस्नुहुन्थ्यो, उहाँको आफन्तहरू कोही आउने जाने गर्नुहुन्थ्यो कि गर्नु?
आउने जाने त वहीँको उतापट्टिको एउटा ड्राइभर नै दाइ हुनुहुन्थ्यो, उहाँले ल्याउनु भएको। अनि त्यहाँदेखि आउने जाने अरूसँग थिएन, उहीँहरूसँग मात्रै ऊ थियो, ट्रम थियो, नजिक थियो।
जस्तो उहाँहरू बुढाबुढी माथि बस्नुहुन्थ्यो होइन, त्यो झगडा हुने, होहल्ला हुने केही थिएन?
छैन, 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 छैन। चाँडै आउने, ढिलो आउने, चाँडै जाने, अनि राम्रै व्यवहारको देख्थ्यो, झगडा सगडा हुने थिएन।
भनेपछि जे होस् बुढी चाहिँ यहीँ बस्नुहुन्थ्यो, त्यस्तो उहाँको फोनमा धेरै कुरा हुने होइन, हल्ला हुने त्यस्तो
छैन, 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 एकदम शान्ति राम्रै देखाएको थियो, व्यवहारिकमा राम्रै देखाएको थियो, जहाँसम्म अनुशासित नै देखाएको थियो।
जस्तो कस्तो हुन्छ भने मान्छेको चाहिँ अलिकति मान्छेलाई बढी टेन्सन भएपछि अनुहारमा देखिन्छ नि पुरा टेन्सन।
देखिन्छ, राम्रै देखाएको थियो, त्यस्तो थिएन। फेसमा नै त्यो ऊ केही थियो, अर्को ऊ नै थिएन,